यस्तो पनि थियो जुन बेला अब रमेश उप्रेतीको डान्स, फाइट, अब एक्टिङ, अब तपाईँको त्यो स्टाइल, चक्लेटी हिरो होइन, सबै कुरा थियो।
हजुर।
यति धेरै फिल्महरू आउँथ्यो तपाईँहरूको है, वर्षमा लगभग कति फिल्ममा काम गरिन्थ्यो लगभग?
हजुर, एकचोटि हामीले गनेका थियौँ, राजेश दाईले 22वटा गर्नुभएको थियो एक वर्षमा, मैले 16वटा गरेको थिएँ।
हो, गर्नुभएको छ एक वर्षमै?
हामी सँगै बसेर गनेको थियौँ एकचोटि 16वटा।
गड, त्यो हुन्छ नि, त्यो एउटा जुनुन भन्छ, त्यो एउटा स्पिरिट, खाने टाइम, सुत्ने टाइम कसरी?
स्पिरिट, एनर्जी, मैले नेपाली फिल्म इन्डस्ट्रीमा राजेश हमाल जतिको एनर्जी भएको हिरो देखाएको छैन।
रियली
म सल्युट गर्छु उहाँ त, उहाँको जति बयान गरे कम छ क्या।
है,
त्यसकारण राजेश दाईको बारेमा के बोल्ने अब,
स्टिल हेर्नुहोस् न उहाँले है बाबा,
त्यति एनर्जी, त्यो स्टामिना अनि त्यो कामप्रतिको जो हङ्गर हुन्छ नि मान्छे, मैले देखाएको छैन र हुँदैन पनि होला।
सायदै हो साँच्चै नै।
किनभने 2 वर्षमा एक वर्षमा एउटा फिल्म खेलेर हिट हुनुको भ्यालु हुँदैन। वर्षमा 15वटा 20वटा फिल्म खेल्नु र कन्टिन्यू डे नाइट काम गर्नु
त्यो त अचम्मै हो है, धेरै ठुलो कुरा हो।
त्यो धेरै ठुलो कुरा हो। त्यसको मान्छेले बुझ्दैन, डेफिनेसन नै छैन त्यसको।
अब एउटा फेज थियो जुन बेला अब शिव श्रेष्ठ दाईहरू, त्यसपछि भुवनजीहरू आउनुभयो होइन, अनि त्यसपछि अब राजेशजीहरू भयो, त्यसपछि रमेश उप्रेती, दिलीप रायमाझीहरूको टाइम पनि आयो। अब तपाईँहरूको त्यो टाइम चाहिँ कस्तो टाइम भन्नुहुन्छ तपाईँहरू? त्यो गोल्डन पिरियडै थियो त?
अब शिवदाई भुवन दाई भनेको त एउटा युग पुरुषहरू हो, किनभने जतिखेर के पनि थिएन चलचित्र क्षेत्रमा उहाँहरू हुनुहुन्थ्यो।
My God है, सोचौँ न,
त्यसकारण कसैले मलाई अहिले हाँस उठ्छ कि अहिले यति धेरै मिडियाले उहाँहरूलाई तुलना गरिदिनुहुन्छ क्या, अनि सायद मैले उहाँहरूलाई ज्ञानै छैन कि क्या जस्तो लाग्छ कि। उहाँहरूमा त्यो प्रश्न गर्ने नै म्यानरै छैन। शिव श्रेष्ठलाई प्रश्न गरे हुन्छ, भुवन केसीलाई प्रश्न गरे हुन्छ, राजेश हमाललाई प्रश्न गरे हुन्छ, उहाँहरू के हो भनेर उहाँलाई पहिला त बुझ्नु कि अहिले कति मिडियाको साथीभाइहरू हुनुहुन्छ, उहाँहरू कुन दुनियाँमा जन्मिएको त के म कहिले जन्मिन्छु भनेर सोचे पनि थिएन होला शिवदाईहरू हुँदाखेरि।
साँच्चै नै हो।
अनि त्यो उहाँहरू प्रश्न गर्ने नै त्यो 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 होमवर्क पुग्दैन कि। त्यसकारण शिवदाई भनेको त युग नायक हो क्या। जस्तो हामी भन्छौँ नि भुवन दाई सदाबहार नायक, जस्तो राजेश दाई महानायक, त्यो सही टाइटल हो।